भर्खरै अमेरिकी नेसनल काउन्टर टेररिजम सेन्टरका निर्देशक जो केन्टले आफ्नो पदबाट आकस्मिक राजीनामा दिए। केन्टले स्पष्ट आरोप लगाएका छन् कि वर्तमान अमेरिकी विदेश नीति वासिङटनबाट होइन, बरु इजरायलको दबावमा सञ्चालन भइरहेको छ। उनले इरान विरुद्धको यो युद्धलाई गलत र अनावश्यक ठहर गर्दै इरानबाट अमेरिकालाई कुनै तत्कालीन खतरा नभए पनि इजरायल र उसको शक्तिशाली लबीले अमेरिकालाई जबरजस्ती यस युद्धमा धकेलेको दावी गरेका छन्। अब यहाँ एउटा डरलाग्दो प्रश्न उठ्छ, अमेरिका जस्तो विश्वको एकमात्र महाशक्ति राष्ट्र कसरी इजरायलको इसारामा नाच्न बाध्य भयो? आखिर सधैँ युद्ध विरोधी छवि बनाएका डोनाल्ड ट्रम्प अचानक किन यति भयानक युद्धमा होमिए? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी इजरायलले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कठपुतली बनाएर इरान युद्धमा झोसिरहेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। जेफ्री एपस्टिन र लिटिल सेन्ट जेम्स टापु केवल विलासिता र अपराधको कथा मात्र होइन, यो त अहिले मध्यपूर्वमा युद्ध गराउने एउटा कारण पनि हो। सायद तपाईलाई अचम्म लाग्न सक्छ, तर यसको वास्तविकता निकै भयानक छ। अन्तर्राष्ट्रिय गुप्तचर वृत्तका दिग्गज विश्लेषकहरू एउटा भयानक दावी गर्छन्, जेफ्री एपस्टिनको टापुबाट गायब पारिएका ती अति गोप्य डेटाहरू अहिले इजरायली खुफिया एजेन्सी मोसादको अभेद्य अर्काइभमा सुरक्षित छन्। यो केवल अनुमान मात्र होइन, यसको जग एपस्टिनकी मुख्य सहयोगी घिस्लेन म्याक्सवेल र उनका पिता रबर्ट म्याक्सवेलको एउटा रहस्यमय इतिहासमा अडिएको छ। रबर्ट म्याक्सवेल केवल एक मिडिया टाइकुन मात्र थिएनन्, उनी मोसादका एक हाई प्रोफाइल एजेन्ट थिए भन्ने कुरा आजको भू राजनीतिमा खुल्ला रहस्य बनिसकेको छ। एउटा विश्वस्तरीय जासुसले आफ्नै छोरीले संसारका शक्ति केन्द्रहरूलाई एउटा एकान्त टापुमा जम्मा पारेर हनी ट्र्यापको जालो बुनिरहँदा त्यसको सूचना नपाउनु असम्भव मात्र होइन, तर्कहीन कुरा हो। यसले के प्रश्न पार्छ भने लिटिल सेन्ट जेम्स टापुको त्यो ब्ल्याकमेलिङ अखडा सुरुदेखि नै इजरायली गुप्तचर संयन्त्रको एउटा दीर्घकालीन रणनीतिक परियोजना थियो। यदि ती गायब पारिएका हार्ड डिस्कहरूमा अमेरिकी राष्ट्रपति वा अन्य शीर्ष नेताहरूका अस्तित्व नै समाप्त पार्न सक्ने प्रमाणहरू छन् भने इजरायलले त्यसलाई राष्ट्रिय सुरक्षाको नाममा आफ्नो हित अनुकूल प्रयोग गर्नु कुनै अनौठो कुरा होइन। ती हराएका डिजिटल प्रमाणहरू नै आजको विश्व भू राजनीतिलाई पर्दा पछाडिबाट नियन्त्रण गर्ने अदृश्य हतियारहरू हुन्, जसको प्रयोग गरेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायली स्वार्थका लागि युद्धको आगोमा झोसिरहेका छन्। मोसादको ब्ल्याकमेलिङमा ट्रम्प। अन्तर्राष्ट्रिय जासुसीको संसारमा इजरायली गुप्तचर निकाय मोसादलाई अदृश्य हात मानिन्छ, जसले युद्धको मैदानमा भन्दा बढी सफलता पर्दा पछाडिको इन्टेलिजेन्स अपरेसनबाट हासिल गर्ने गर्छ। मोसादका लागि कुनै पनि देशको राष्ट्रपति वा प्रधानमन्त्री केवल एक व्यक्ति मात्र होइन, बरु एउटा लक्ष्य पनि हो जसलाई आफ्नो स्वार्थ अनुकूल नचाउन सकियोस्। मोसादको एउटा प्रसिद्ध सिद्धान्त छ, धोकाद्वारा युद्ध लड्नु। यसै सिद्धान्त अन्तर्गत उनीहरूले विश्वभर हनी ट्र्याप र ब्ल्याकमेलिङलाई रणनीतिक हतियारका रूपमा प्रयोग गर्दै आएका छन्। ऐतिहासिक रूपमा हेर्ने हो भने इजरायली गुप्तचर निकाय मोसादले आफ्ना शत्रु मात्र होइन, मित्र राष्ट्रका नेताहरूको समेत व्यक्तिगत कमजोरीहरू पत्ता लगाउन अर्बौं डलर खर्च गर्ने गर्छ। जब जेफ्री एपस्टिन जस्ता व्यक्तिहरूले विश्वका शक्तिशाली नेताहरूलाई अनैतिक कार्यमा संलग्न गराउँछन्, त्यो मोसादका लागि सुनौलो अवसर बन्न पुग्छ, किनकि मोसादको लक्ष्य नै हुन्छ कि कुनै पनि देशको राष्ट्रपतिको सबैभन्दा ठूलो कमजोरी हात पार्न सकियोस्। यस्ता कमजोरी मोसादका लागि शक्तिशाली हतियार बन्न पुग्छ, जसको माध्यमबाट उक्त देशको सिङ्गो वैदेशिक नीतिलाई नै आफ्नो इसारामा चलाउने गर्छ। अहिले डोनाल्ड ट्रम्पको सन्दर्भमा पनि विश्वभर यही आशंका गरिँदैछ। मोसादको यो अदृश्य हात कतिसम्म शक्तिशाली छ भन्ने कुराको ज्वलन्त प्रमाण भर्खरै अमेरिकी सत्ताको मुटु वासिङटन डिसीमा देखिएको छ। ट्रम्पका अत्यन्तै विश्वासपात्र र काउन्टर टेररिज्म विभागका प्रमुख जो केन्टको आकस्मिक राजीनामाले अमेरिकी प्रशासनभित्रको निसासिँदो वातावरणलाई उदाङ्गो पारिदिएको छ। 11वटा विभिन्न सैन्य अभियानमा संलग्न भइसकेका एक कट्टर राष्ट्रवादी सैन्य अधिकारी केन्टले आफ्नो राजीनामामा आरोप लगाएका छन् कि वर्तमान अमेरिकी विदेश नीति वासिङटनबाट होइन, बरु इजरायलको इसारामा तेल अभिभबाट सञ्चालन भइरहेको छ। उनले प्रष्ट भनेका छन् कि इरानबाट अमेरिकालाई कुनै सैन्य खतरा थिएन, तर इजरायली स्वार्थका लागि अमेरिकी सैनिकहरूलाई मार्नका लागि जबरजस्ती इरानी भूमिमा पठाइँदैछ। जब इजरायलले आफ्ना सैनिकहरूलाई मैदानमा उतार्न हिचकिचाइरहेको छ, तब अमेरिकाले हजारौं नौसैनिकहरूलाई युद्धमा होम्नुले ट्रम्पको इनर सर्कलभित्रै ठूलो विद्रोहको आगो बालेको छ। जो केन्टको यो राजीनामाले कसरी ट्रम्प प्रशासन इजरायलको भयानक ब्ल्याकमेल र दबावमा फसिसकेको छ भन्ने कुराको डरलाग्दो पुष्टि गर्दछ। अमेरिकालाई युद्धमा होम्ने अदृश्य हतियार। अन्तर्राष्ट्रिय जासुसी र भूराजनीतिको अँध्यारो खेलमा हनी ट्र्याप सबैभन्दा पुराना र घातक हतियारमध्ये एक हो। यो रणनीतिले कुनै पनि शक्तिशाली नेताको विवेक र निर्णय क्षमतालाई बन्धक बनाउन सक्छ। यदि जेफ्री एप्स्टिन र उनको निजी टापु लिटिल सेन्ट जेम्सको अवस्था र प्रकृति हेर्ने हो भने यो केवल एउटा व्यक्तिगत अपराध मात्र होइन, बरु यो एक सुनियोजित इन्टेलिजेन्स अपरेसन नै हो। एप्स्टिनले वर्षौंदेखि विश्वका शीर्ष राजनीतिज्ञ, अर्बपति र प्रभावशाली व्यक्तिहरूलाई आफ्ना निजी टापु र हवेलीहरूमा आमन्त्रित गर्ने र त्यहाँ उनीहरूका आपत्तिजनक गतिविधिहरू गोप्य रूपमा रेकर्ड गर्ने गर्थे। यी रेकर्डिङहरू नै पछि ब्ल्याकमेलका अचुक अस्त्र बनेका छन्। जब कुनै देशको राष्ट्रपति वा प्रधानमन्त्रीका यस्ता कमजोरीहरू कुनै विदेशी गुप्तचर निकायको हातमा पुग्छन्, तब ती नेताहरू स्वतन्त्र रहँदैनन्। डोनाल्ड ट्रम्पको हकमा पनि यही आशंका गरिन्छ। यहाँ सबैभन्दा रोचक कुरा त के छ भने ट्रम्पको अमेरिका फर्स्ट नीति र युद्ध विरोधी छवि हुँदाहुँदै पनि उनी इजरायलको सुरक्षा स्वार्थका लागि इरानसँगको भयानक युद्धमा होमिन पुगेका छन्। अमेरिकी नागरिकहरूको चाहना नहुँदा नहुँदै र आफ्नो वर्षौं पुराना मित्र राष्ट्रहरूको कडा असहयोग रहँदा रहँदै पनि डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमणको आत्मघाती निर्णय लिए। जसरी ल्युकोक्लोरिडियम नामको परजीवीले चिप्ले किराको मस्तिष्कलाई नियन्त्रणमा लिएर उसलाई आफ्नो स्वभाव विपरीत मृत्युको मुखमा धकेल्छ, ठिक त्यसैगरी इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ट्रम्पलाई एउटा जोम्बी बनाइरहेका छन्। एप्स्टिन फाइल र मोसादको ब्ल्याकमेलिङ एउटा यस्तो राजनैतिक प्यारासाइट बनेको छ जसले ट्रम्पको विवेक र उनको प्रसिद्ध अमेरिका फर्स्टको नारालाई पूर्ण रूपमा निस्तेज पारिदिएको छ। उनी अहिले केवल नेतन्याहुको इसारामा नाचिरहेका छन्, भलै यसले अमेरिकालाई युद्धको दलदलमा धकेलेर विनाशकै मुखमा किन नपुर्याओस्। अन्तर्राष्ट्रिय राजनीतिमा यो हनी ट्र्याप अर्थात् यौन सम्बन्धको जाल यति खतरनाक हुन्छ कि यसले देशका गोप्य सैनिक दस्तावेजहरूले भन्दा बढी प्रभाव पार्छ। सिधा शब्दमा भन्दा कुनै पनि देशको जासुसी फाइल चोरी हुनुभन्दा त्यस देशको नेताको अनैतिक भिडियो कसैको हातमा पर्नु राष्ट्रिय सुरक्षाका लागि हजारौं गुणा बढी घातक हुन्छ। इजरायलको खुफिया एजेन्सी मोसाद यस्तो खतरनाक खेल खेल्न विश्वमै माहिर मानिन्छ। त्यसो त यो दाबीलाई थप बल पुर्याउने एउटा ऐतिहासिक तथ्य हाम्रै अगाडि छ। जेफ्री एप्स्टिनकी मुख्य सहयोगी घिस्लेन म्याक्सवेलका पिता रबर्ट म्याक्सवेल र इजरायली जासुसी संयन्त्र बीचको घनिष्ठ सम्बन्धले के प्रश्न पार्छ भने यो जाल निकै पहिलेदेखि बुनिएको थियो। ट्रम्पको अभिशाप, इजरायलको मोसाद। डोनाल्ड ट्रम्पको राजनीतिक जीवन सधैँ अमेरिका फर्स्टको नारामा केन्द्रित रह्यो। उनले बारम्बार अमेरिकालाई विदेशी युद्धहरूबाट बाहिर निकाल्ने र अमेरिकी पैसा तथा रगत अर्काको देशका लागि नबगाउने बाचा गरेका थिए। तर सन् 2026 को सुरुवातमा इरान विरुद्ध उनले चालेका आक्रामक कदमहरूले उनको आफ्नै सिद्धान्तलाई मात्र होइन, बरु अमेरिकी राष्ट्रिय हितलाई समेत उपहास गरिरहेको देखिन्छ। विश्लेषकहरू यसलाई ट्रम्पको व्यक्तिगत मूर्खता भन्न रुचाउँछन्, तर गहिरिएर हेर्ने हो भने यो ट्रम्पको मूर्खताभन्दा बढी इजरायली स्वार्थका लागि गरिएको एउटा आत्मघाती आत्मसमर्पण बन्न पुगेको छ। ट्रम्पले जुन प्रकारले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको सैन्य एजेन्डालाई काँधमा थापेका छन्, त्यसले अमेरिकालाई एउटा यस्तो दलदलमा धकेलेको छ जहाँबाट निस्कन अब अमेरिकालाई दशकौं लाग्न सक्छ। वास्तवमा भन्ने हो भने यो युद्धले अमेरिकालाई कुनै पनि रणनीतिक लाभ दिएको छैन। इरानसँगको युद्धले तेलको मूल्य आकाशिएको छ, अमेरिकी अर्थतन्त्रमै मन्दीको असर देखिँदैछ र विश्वभर अमेरिका विरोधी भावना चुलिएको छ। यति हुँदाहुँदै पनि ट्रम्पले इजरायलको सुरक्षाका लागि भन्दै इरानका परमाणु केन्द्र र सैन्य ठेगानाहरूमा बमबारी गर्ने आदेश दिए। यदि यो केवल रणनीतिक निर्णय हुन्थ्यो भने ट्रम्पले आफ्नो आधारभूत मतदाताको भावना अवश्य नै बुझ्ने थिए। तर आज ट्रम्पले आफ्नो राजनीतिक भविष्य नै दाउमा राखेर अर्को देशको स्वार्थ पूरा गर्न चाहनु निश्चय नै त्यहाँ ब्ल्याकमेलको गन्ध आउनु स्वाभाविक नै हो। इजरायलले सधैँ इरानलाई आफ्नो अस्तित्वको शत्रु मान्दै आएको छ र ऊ चाहन्थ्यो कि इरानसँगको लडाईँ अमेरिकाले लडिदियोस्। ट्रम्पलाई प्रयोग गरेर इजरायलले ठ्याक्कै त्यही गराउन सफल भएको छ। ट्रम्पले इरानको रिजिम चेन्जका लागि जुन हतारो देखाए त्यसले मध्यपूर्वमा शक्ति सन्तुलन नै खलबलिन पुगेको छ। यो मूर्खता यस अर्थमा पनि पराकाष्ठ हो कि ट्रम्पले इजरायली लबी र मोसादको इसारामा चल्दा अमेरिकाले वैश्विक साख मात्र गुमाएको छैन, बरु आफ्नै देशको सैन्य सामर्थ्यलाई समेत जोखिममा पारेको छ। एपस्टिनको चिहानदेखि इरानसम्म सन् 2025 र 2026 का भूराजनीतिक घटनाहरूलाई गहिरिएर हेर्ने हो भने एउटा डरलाग्दो प्याटर्न देखिन्छ। यी घटनाहरू छुट्टा छुट्टै जस्तो लागे पनि यिनले एपस्टिन फाइल र इरान युद्धलाई एउटै रणनीतिक बिन्दुमा जोड्छन्। यसको कथा सन् 2019बाट सुरु हुन्छ, जब जेफ्री एपस्टिन पक्राउ परे र विश्वका शक्तिशाली व्यक्तिहरूको पोल खुल्ने डर पैदा भयो। ठ्याक्कै त्यही बेला न्युयोर्कको कडा सुरक्षा भएको जेलमा उनको रहस्यमय आत्महत्या भयो। धेरैले यसलाई सत्यलाई चिहानमा पुर्याउने खेल भने, तर वास्तविकतामा त्यो त एउटा लामो र खतरनाक खेलको सुरुवात मात्र थियो। यो घटनाक्रम एउटा सुनियोजित षड्यन्त्र हो, जहाँ ट्रम्पको पहिलो कार्यकालमा एपस्टिनलाई शान्त पारियो ताकि प्रमाणहरू सुरक्षित रहून्। तर जब ट्रम्प दोस्रो पटक सत्तामा फर्किए, सन् 2025 को मध्यतिर अचानक ती फाइलहरू सार्वजनिक गरिए। चाखलाग्दो कुरा त के छ भने ती फाइलहरूमा धेरै शक्तिशाली व्यक्तिहरूको नाम मेटाइएको थियो। लगत्तै सेप्टेम्बर 8, 2025मा इजरायली अधिकारी र ट्रम्प बीच एउटा गोप्य वार्ता भयो र त्यसपछि नै ट्रम्पले इरानप्रति आफ्नो नरम अडानलाई अचानक त्यागेर युद्धको कडा भाषा बोल्न थाले। अर्को डरलाग्दो संयोग, ठिक त्यही समयमा एपस्टिनका गायब भएका हार्ड डिस्कहरूको खोजी कार्य एकाएक रोकियो अनि इजरायली गुप्तचर निकाय मोसादले ट्रम्पलाई इरानको खतरा भन्दै केही अकाट्य प्रमाणहरू बुझायो। विश्लेषकहरूका अनुसार ती प्रमाण इरानका सैन्य तयारीका थिएनन्, बरु स्वयं ट्रम्पका ती व्यक्तिगत भिडियोहरू थिए जुन एपस्टिनको टापुबाट इजरायलले सुरक्षित गरेको थियो। यसले एउटा तितो सत्यतर्फ इसारा गर्छ। सन् 2026 को फेब्रुअरी 28मा इरानमाथिको आक्रमण राजनीतिक आवश्यकता थिएन, बरु एउटा सफल ब्ल्याकमेलको नतिजा हो। अन्तर्राष्ट्रिय राजनीतिमा कुनै पनि कुरा संयोग मात्र हुँदैन। एकातिर एपस्टिनको कालो इतिहास र अर्कोतिर इरानको युद्ध, यी दुईको बीचमा इजरायलको स्वार्थ र ट्रम्पको व्यवस्था लुकेको छ। वास्तवमा भन्ने हो भने ती गायब भएका हार्ड डिस्कको डिजिटल बारुद नै आज मध्यपूर्वमा वास्तविक मिसाइल बनेर पड्किरहेको छ। इरान युद्ध र इजरायलको अन्तिम लक्ष्य। इरान र इजरायल बीचको यो द्वन्द्व केवल सिमानाको लडाईँ वा तत्कालको आक्रोशको उपज मात्र होइन, यो त इजरायलको दशकौं लामो रणनीतिक योजनाको एउटा निर्णायक मोड हो। इजरायलको अन्तिम लक्ष्य भनेको मध्यपूर्वमा आफ्नो निर्विकल्प प्रभुत्व कायम गर्नु र आफ्नो अस्तित्वका लागि सबैभन्दा ठूलो चुनौती मानिएको इरानको सैन्य तथा आणविक सामर्थ्यलाई पूर्ण रूपमा ध्वस्त पार्नु हो। इजरायली सुरक्षा रणनीति बिगिन डक्ट्रिनमा आधारित छ, जसले स्पष्ट भन्छ कि मध्यपूर्वको कुनै पनि शत्रु राष्ट्रलाई आणविक हतियार प्राप्त गर्न दिइने छैन। तर इरानको बढ्दो प्रभाव र उसको हिजबुल्लाह, हमास र हुथी विद्रोहीहरूको समूह रेजिस्टेन्स एक्सिसले इजरायललाई चारैतिरबाट घेरेको महसुस गराएपछि इजरायलले इरानको टाउको काट्ने रणनीति अख्तियार गरेको देखिन्छ। यो युद्धको माध्यमबाट इजरायलले इरानमा रिजिम चेन्ज अर्थात् सत्ता परिवर्तन गराउन चाहन्छ। इजरायललाई राम्रोसँग थाहा छ कि ऊ एक्लैले इरान जस्तो विशाल र सैन्य रूपमा सुदृढ देशलाई परास्त गर्न सक्दैन। त्यसैले उसले अमेरिकी सैन्य शक्तिको प्रयोग गरेर इरानको आर्थिक मेरुदण्ड र सैन्य पूर्वाधारहरू नष्ट गर्ने अन्तिम लक्ष्य राखेको छ। डोनाल्ड ट्रम्पलाई विभिन्न माध्यमबाट दबावमा पारेर युद्धको मैदानमा उतार्नु इजरायलको सबैभन्दा ठूलो कूटनीतिक सफलता हो। पछिल्लो समय इजरायलले सफलतापूर्वक इरानका शीर्ष नेताहरूलाई मार्न सफल भएको छ भने उसले इरानको तेल उद्योग, आणविक भट्टी र मिसाइल डिपोहरूमा पनि व्यापक क्षति पुर्याइरहेको छ। यदि विश्वमा अमेरिकी वर्चस्व रहिरहने हो र अहिले इरानमा पुगेको क्षतिलाई मूल्याङ्कन गर्ने हो भने सम्भवतः इरानलाई अहिलेकै अवस्थामा उठ्न फेरि अर्को आधा शताब्दी लाग्नेछ। इजरायलको अर्को भित्री लक्ष्य भनेको अब्राहम एकर्ड मार्फत अरब देशहरूलाई सधैँका लागि आफ्नो मुठीमा राख्नु हो। अब तपाईलाई लाग्न सक्छ, यदि इरान नै ध्वस्त भयो भने अब मध्यपूर्वमा अरब देश नै शक्तिशाली हुनुपर्ने होइन र? उनीहरूको दुश्मन इरान पो हो त। यसलाई भू राजनीतिको खेल भनिन्छ। जब इरान कमजोर हुन्छ तब मध्यपूर्वको शक्ति सन्तुलन पूर्ण रूपमा समाप्त हुन्छ। इरान ढलेपछि इजरायललाई चुनौती दिने यस क्षेत्रमा कोही पनि बच्दैन। इजरायल मध्यपूर्वको एउटै मात्र अनचेक अर्थात् कसैको नियन्त्रणमा नरहेको सैन्य र आणविक महाशक्ति बन्नेछ। त्यसपछि साउदी अरब र युएई जस्ता देशहरू इरानको डरले होइन, बरु स्वयं इजरायलको दबदबा र एकाधिकार सामु झुक्न बाध्य हुनेछन्। अब उनीहरूसँग इजरायलको आर्थिक र सुरक्षा छातामुनि बस्नुको अर्को कुनै विकल्प हुने छैन। यो युद्ध केवल इरानलाई हराउन मात्र सुरु गरिएको होइन, बरु मध्यपूर्वको नक्सालाई आफ्नै हिसाबले कोर्ने इजरायलको महायोजना हो, जहाँ एप्स्टिन फाइलको त्यही डिजिटल ब्ल्याकमेल प्रयोग गरेर आज इजरायलले अमेरिका जस्तो महाशक्तिलाई आफ्नो सुरक्षा गार्ड बनाएर इरान युद्धमा लडाइरहेको छ। इजरायलको अन्तिम लक्ष्य निकै प्रष्ट छ, इरानलाई खरानी बनाउने र वासिङटनदेखि रियादसम्मको नीतिलाई आफ्नो रिमोट कन्ट्रोलबाट चलाउने। संक्षेपमा भन्नुपर्दा आज मध्यपूर्वमा जुन बम र मिसाइलहरू बर्सिरहेका छन् तिनको ट्रिगर वासिङटनमा होइन, इजरायलको जासुसी अखडामा थिचिँदैछन्। जेफ्री एपस्टिनको त्यो पापको टापुदेखि सुरु भएको यो कालो कथाले आज पुरै विश्वलाई तेस्रो विश्वयुद्धको संघारमा पुर्याइदिएको छ। यसले हामीलाई एउटा डरलाग्दो यथार्थ सिकाउँछ, जब देश चलाउने नेताहरूको चरित्र र व्यक्तिगत कमजोरी कुनै विदेशी शक्तिले आफ्नो मुठीमा राख्छ, तब देशको सिङ्गो राष्ट्रिय सुरक्षा र हजारौं नागरिकको ज्यान अनाहकमा बलि चढ्न बाध्य हुन्छ। आज ट्रम्पको अवस्था पनि ठ्याक्कै यस्तै छ। हिजो एपस्टिनको टापुमा रचिएको त्यो हनी ट्र्यापको मूल्य आज इरानको रणभूमिमा अमेरिकी सैनिक र हजारौं निर्दोष मानिसहरूले आफ्नो रगतबाट चुकाइरहेका छन्। हिजोको त्यो अमेरिका फर्स्टको नारा आज पूर्ण रूपमा इजरायल फर्स्टमा परिणत भइसकेको छ। हिजो नोबेल शान्ति पुरस्कारको दाबी गर्दै हिँड्ने ट्रम्पलाई यतिबेला मानिसहरूको चित्कार प्रिय लाग्न थालेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।